आजको दिन किन यस्तो हाम्रो यति धेरै कोहरू आएको छन् र यति धेरै किन भनेर चाहिँ हजुरहरूले हेर्नलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ अभियसली कमेन्ट सेक्सनमा भन्नु होला। कुन लाने भन्न? ऊ त्यो परभित्र छ त ब्ल्याक फरेस्ट, त्यही लैजाउँ न त। ब्ल्याक फरेस्ट ठुलो नलैजाउँ, सानो लैजाउँ। पैसा छैन हामीसँग ल, सबै कुरा पैसामा हुँदैन त, सानो कुरामा पनि खुसी मिल्छ अरे क्या। कस्तो राम्रो देखेको मेरो सुन्तेलाई। झुन्डे बडा भनेर नामै झुन्डे बडै बस्छ जस्तो छ तेरो है।
नुहाएर। कस्तो मोटो है। अफ के अरे एफओ पो लेखिरहेको छ।
ल्याइदिएको ल हामीले चाहिँ फेरि हिही पुरै फ्यामिली ग्यादरिङ जसरी नै हामी सबैजना भएर बसिरहेको छौँ। अनि आजको दिन चाहिँ हाम्रो यसरी सुरुवात भएर नि यसरी इन्डै हुन्छ भन्दै न, बेलुका भइसकेपछि सबैजना भेला हुन्छ नि त। अनि त्यो हुँदाखेरि हाम्रो बेहेनजी पनि आउनु भएको छ। अनि उहाँले चाहिँ खै के पकाउँदै हुनुहुन्छ?
यहाँ तरकारी पकाउँदैछन्।
आम्बो काउली फ्लावर रहेछ नि, काउली फ्लावर।
दाल बनाउँदैछु।
अनि हाम्रो उहाँ हुनुहुन्छ हाम्रो छ्यामाले चाहिँ दाल बनाउँदै हुनुहुँदो रहेछ।
दालमा तड्का लगाएको।
दालमा तड्का लाउँदै हुनुहुन्छ।
हम दाल पकाएगा।
So we have chicken, local chicken soup.
ओ सुँगुरको
कुखुराको कुखुराको हो, सही छ।
यहाँ चाहिँ बङ्गुरको मासु।
के हो के हो?
बङ्गुरको मासु र साग। यो हाम्रो खाना रेडी हुँदैछ।
स्पेसल त्यही हो।
यो हाम्रो काउली र आलुको सब्जी फर भेज पिपल।
ओ अनि
दुईजना पकाउने छ।
अनि आज चाहिँ मेरो साथी पाहुना आएको छ मेरो छ्यामाकोमा।
अलि उता जा। अनि
तर एकछिन यसलाई चाहिँ छोप्नु पऱ्यो क्या।
अनि मेरो आज पासफोटो साइजको फोटो खिच्न खोजेको, कानै देखेन।
साँच्चीकै यार है।
सबले खिचेको भएन।
त्यस्तै हुन्छ, कान देखिँदैन। मेरो पनि एकपट्टि कान देखिँदैन।
यसलाई चाहिँ यता राख्नु पर्यो होइन।
कस्तो छौ त आज? कस्तो के भन्न चाहन्छौ मेरो भ्युवर्सहरूलाई?
ए अब रिजल्ट आयो होइन, एकदमै खुसी छु। अब घरकाले रिवार्ड दिन्छ कि भनेको खै कुरै गर्दैन।
रिवार्ड त जिन्दगीमा अझै कति प्रगति गर्नुपर्ने छ, एउटा स्टेप मात्रै पो पार गर्दै गरेको त।
इभन दो खुसी पार्दै गर्दा हुन्थ्यो त, हामी नाइ भन्दैन थियौँ।
तँलाई खुसी चाहिँ कहिले पाएन त्यो चाहिँ भन्न त ल।
ल
योभन्दा कुन चाहिँ लग्जरी लाइफ चाहियो तँलाई चाहिँ? बाफ
म चाहिँ अझै निकै दुखी नै छु।
बाफ्रे बाफ्रे हेर्नु,
होइन, यतिको लग्जरी लाइफ, यतिको के भन्छ अरे राम्रो लाइफ पाउन त भगवान्लाई 10 चोटि ढोग्नुपर्छ।
बाफ्रे बाफ्रे चक्लेट खाएको छ,
चक्लेट खान्छ, घुम्न जान पाएको के खान्छु, यो लाउनु पाएको छु, घुम्न पाएको छु, ए ऊ गर्न पाएकै छ, योभन्दा के चाहियो अरू?
नाचिरहेछ।
अरू के चाहियो?
त्योभन्दा के
सक्सेस फेरि केटाको नाम होइन नि गाइज, अचेल त सक्सेस अप्सन, त्यही भएर अचेल त केटाहरूको नाम हुँदो रहेछ नि त सक्सेस अप्सन।
त्यो भन्दा ज्यादा चाहिँ नबोल्नु होला है अनि भिडियोमा
यतिको चाहिँ हुनुपर्छ हाम्रो छ्यामा।
यहाँ पर त्यो म पहिला पढेको
हाम्रो छ्यामा बेला बेला गायब हुने गर्नुहुन्छ, तर मेरो भिडियोले गर्दाखेरि आजभोलि चाहिँ एक्टिभै हुनुहुन्छ, एक्टिभै हुनुहुन्छ उहाँ।
आइराखेको छ होइन।
अब रोशन, हाई रोशन, के हो चस्मा लाउनु पायो भने चस्मा चाहिँ नखोल्नु तिमी चाहिँ है।
साथीभाइहरू कता हरायो हौ?
हेलो।
आमा फेरि साथीको नाम गर्दैछ त। हजुरले त यहाँ के हो जुत्ता चोर्छ भनेर ऱ्याकभित्र बस्नु भएको कि क्या हो?
ऱ्याकभित्र अम्मा
मेरो एकदमै मिल्ने साथी कलेजदेखिको, अनि आज चाहिँ उसलाई मैले किडन्याप गरेर किर्तिपुर ल्याइदिएको।
दुईजना साथी हो। ओइ तल त कपाल त चिसै छ। अनि भिडियो बनाउने मान्छे चाहिँ कस्तो छ भनेर हेर्नु पर्दैन।
म त नानीको कपाल राखेर ऐना देखिन्छ मेरो हालत
यो चाहिँ दिदी बहिनी हो, अलिकति दिदी भन्दा चाहिँ बहिनीको हाइट अलिकति छ। ओहो बहिनी प्लिज हाइट नगर न।
हो। ल यतिको चाहिँ होला फेरि रियलमै।
ए त्यही त अलिकति तिम्रो हिल नउठेको।
हाम्रोमा चाहिँ स्पेसल यस्तो खालको छ, सुत्ता चाहिँ नसुत्दा यस्तो भनौँ।
दादा हुनुहुन्छ जतिखेर नि दादासँग फोनमा ल पढ्ने मान्छेहरूको चाहिँ हालत त्यस्तै हुन्छ, जतिखेर 24 घन्टा फोनमा। यस्तो छ हालत। काठमाडौँमा जाडो एकदमै चिसो बढेकोले हाम्रो हालत यस्तो छ।
ल ल
डिग्री छ खोइ त दिएको।
यो त बाहिर छ।
आऊ के भन्छौ, कस्तो लाग्दैछ हाम्रो घरमा आएर?
अमिषाको साथी भनेको
दिदीलाई माया गरिदिनु होला एकदम।
सब्सक्राइब गरिदिनु होला होइन।
मैले क्वेसन के कस्तो लागिरहेछ यहाँ आएर भनेको मैले।
यो त पेड थिएन त, तैँले त पैसा पाउँदैनस् त्यसको प्रमोसनको।
पाउँछ पाउँछ पछि
कस्तो थाहा छ हिजो होइन, सुन्न, फेसबुकमा जति डलर आएको थियो नि त्यो अर्निङ चाहिँ भएको, तर पेड हुन बाँकी रहेछ क्या।
सबैले मन पराइदिनु होला।
त्यो सबै लिस्टहरूमा यति पैसा यति डलर भनेर आइसक्यो है, तर पेड हुन बाँकी छ। म हिजो छक्क। कङ्ग्रेचुलेसन।
सक्यो कि छ हौ?
कुन त सक्यो
उसको आँखामा चाहिँ कस्तो साह्रो लाग्यो क्या।
उता बहिनीको आँखामा गयो नि बिचरा।
यस्तो गर्दा खै।
साथी साथीमा ठिक छ त, एकै ठाउँमा बसेको थियो होइन?
कस्तो ढ्याप्पै यस्तो गरेको गरेर सट्टै छिरेको।
ओहो, आँखा पस्यो भयो, सक्यो।
सबै अनि अरूभन्दा
अनएक्सपेक्टेड थियो यार।
हेलो हेलो, के को रुनु हो?
खै रुको।
किन रुनु फेरि?
Oh my God.
यस्तो यस्तो गर्नु पऱ्यो नि त अब यस्तो।
दुईजनालाई दिनु एउटा एउटा। अब धेरै हामीसँग पैसा छैन है।
पछि प्रगति गर्नु। धेरै नमातिनु फेरि।
अन्त एकदम थोरै खुसी मात्र हो,
पढ्नु राम्ररी।
न के अरे नमात्तिनु भन्दै फेरि
धेरै धेरै बधाई छ दुवैजनालाई।
धेरै मात्तिने होइन, धेरै के भन्छ अरे सुखमा धेरै मात्तिने, दुःखमा धेरै आत्तिने गर्ने होइन।
दुःख।
आफूलाई सधैँ राम्रो बाटोमा हिँडिराख्नु पर्ने हुन्छ। Congratulation both of you, congratulation. अझै धेरै प्रगति गर्दै अगाडि बढ्नु सधैँभरि दुवैजना यसरी नै सधैँभरि सक्सेस हुनुपर्ने हुन्छ दुवैजना।
स्प्रे र उयो बल्छ है।
Congratulations to us.
डर्दै।
कान्छी त पर्सी क्या हो? समीक्षा पर्सी हो?
के म त के हो आलु भयो।
पर्सी नि त अस्ति मलाई तर्साएको त्यस्तै।
तपाईँले धेरै
ये उयो नाइफ हाल्दैन क्या हो?
नाइफ छ त त्यहीँ।
स्नो हेर्नु
हाल्दैछ।
टोपीमा हेर्नु, टोपीमा
Oh shit!
कान्छीलाई थाहा थियो कि थिएन?
रोशन, ओइ रोशनले बोला न, ओइ रोशनी, रोशनलाई बोलाउ त।
किन?
हँ, थाहा नै छैन रोशनलाई।
थाहै छैन ल।
टिस्यु देऊ न यार।
अहिले मलाई चाहिँ कोही भनेको भन्दै एकछिन आँखा भुकाल्दै आउँछ एकछिन है।
के चाहिँ? ए थाहा छैन के भन्छ?
उ यहाँ
Yay! Thank you.
उसलाई थाहा नै छैन।
अँ
के भयो?
Happy birthday to you.
हेर्नु happy birthday थियो होइन?
Happy birthday to उसको to you.
कसको ए ह्याप्पी बर्थडे टु you.
Happy birthday to you.
म चाहिँ केक खान आएको, मलाई अरू केहीको मतलब छैन।
भाइ टिस्यु ल्याउ न।
ए रोशनलाई थाहा थियो होला, अघि मैले भनेको जस्तो
टिस्यु लिएर आउनु।
थाहा थिएन कसले भनेर?
मैले।
रोशनलाई थाहा थिएन?
के पनि थाहा थिएन, म त अहिले भर्खर आयो, रोशनले भन्न आयो, म त्यही खान आएको।
टावल भए पनि उयो देऊ न त्यो।
ए
थाहा थिएन के रोशनलाई?
म त खाना भनेपछि आइहाल्छु।
खानु भनेपछि मतलब भएन के को जेसुकै खानु चाहिँ भएन भएन।
मलाई थाहा केक भन्यो, केक खान आऊ भने म चल्दै आएँ।
के को लागि थाहा छैन, के को लागि थाहा छैन होला रोशनले पनि।
अँ, ह्याप्पी बर्थडे भनेर गयो त।
ए एक दुईवटा फोटो खिचिदिउँ न दिदी हाम्रो।
टिस्यु भनेर
उहाँ खोइ मेरो फोन ल्याऊ त।
ह्याप्पी बर्थडे पो भन्नु
टिस्यु नै छैन हौ, टिस्यु खै सकेको।
ए लेखेको रहेछ कङ्ग्रेचुलेसन बोथ अफ you हो।
अँ
त्यो छ मेरो ब्यागमा छ त्यो अर्को।
ओ यस बेस्टी छ जस्तो लाग्यो।
के भन्नु Of you.
Of you yes let's go. सही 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 है दिदी सही, यत्तिको चाहिँ डिजर्भ गर्छौँ नि हामी।
खोल्ला है
गर्ने चाहिँ होइन हौ।
अर्कोचोटि गऱ्यो भने भव्य हुन्छ नत्र अझै प्रगति गर्नु पऱ्यो नि।
फाइनल गरेर होइन
खोइ यता मजाले हेर त। खोइ त्यो कार्टुन ननिकाल होला हौ।
निकाल।
अन्त
सही है सही।
रुनु आँटेको थियो।
कस्तो हामी त टिकटक बनाउनु लागेको थियौँ।
अझै भात पकाएकै बेला गरिदिउँ भनेको फेरि भातमा सबै स्प्रे पस्छ भनेर चुपचाप बस्यो।
म पनि त्यही भएर यहाँ आफै यता लागि परेको थाहा छैन आफैलाई।
खिच्यौँ त सेल्फी एक त उसको र मेरो मुख सेल्फी।
सेल्फी अरे,
सकिएन हौ फेरि। के भन्छ ब्याट्री चाहिँ आज मेरो फोनमा चाहिँ चार्जै नभएको अरे क्या यतिखेर।
सेल्फीमा।
यसलाई अलिकति लिन यसो।
अनि साबुन किन्नु गएको भनिदिएको नि मैले चाहिँ।
त्यही त साबुन किन्ने मैले त अलिकति पनि शङ्का थिएन क्या।
शङ्का थिएन होला है, थाहा हुन्छ कि जस्तो लागिरहेको थियो कि।
कहाँ थाहा नै हुन दिएन नि।
के रियाक्ट गर्नु, सरप्राइज भन्ने कुरा पनि थाहा दिदी गर्नु थाल्यो भने त।
ठ्याक्कै फेरि ऊ भयो नि त, यहाँ तरकारी पकाउनु गएको थियो कि फेरि।
हबिबी कम टु दुबई।
स्टोरी हाल्नु पर्छ। एक झप्पी लिउ न त आऊ।
लास्टमा चाहिँ फेरि कत्रो आएको हो। फेरि कसै कसैलाई त ओरियो परेछ त, ओरियो पो ल्याएछ त।
हक गरिदियो अरे सुन्दा। होइन होइन हौ, ब्ल्याक फरेस्ट हो।
उसलाई पनि गर न।
साँच्चीकै रुको
रुको होइन हौ, खाना आएको।
खोइ हाँस्नु पऱ्यो नि।
खोइ हक गर तपाईँले।
रुनु चाहिँ होइन अहिले।
अब यति गरेर हामी के गराउँछौँ काम? भाँडाकुँडा धुन लाउँछौँ। सरप्राइज पनि दिने हो, भाँडाकुँडा धुन पनि सरप्राइज दिने हो कि
कति बाटो हो यिनीहरू त होइन।
कस्तो होला है।
यो झुन्डेपटको दाजु चाहिँ फेरि के भएको होला?
दाजु त फेरि अर्काकै हो क्या।
मेरो बहिनी है यो झुन्डे बाटो।
खानु पाएपछि उसलाई मतलब हुँदैन अरे क्या।
ल अब काटौँ ल आउनु। तपाईँहरूले हामीलाई खुवाउने हो कि हामीले तपाईँलाई?
तिमीहरूलाई खुवाउने हो।
हामीलाई होइन।
अँ
ल आउनुहोस्, काट्नुहोस्, खुवाउनुहोस्, हामी खाने काम गर्दछौँ।
काट्ने चाहिँ ल्याउन त खोइ काट्ने फेरि।
उही छ, नाइफ छ त।
यहीँ छ। ल
लु छेमा ठुलो मान्छे।
ल मान्छे आउनुहोस्।
म ताली बजाउँदा बजाउँदा सकिन लागिसक्यो।
बढ्ला है फेरि गाइज।
अनि त्यो मारिदिउँ न, सानै मारिदिउँ, प्लाटै मारिदिउँ।
कङ्ग्रेचुलेसन हान्दैन त हौ।
आम्बो आम्बो ल त
यस
दिदी पनि बर्थडे
उसलाई थाहा नै थिएन होला।
हामी हो नि।
रोशनले पनि एससी पास गर्यो भने यस्तै काटिदिन्छौँ।
यो त सामान्य हो नि, अरू पनि आउन सक्छन्।
ओ
के पोका? ताली ताली विस त गरिसक्यो।
विस गरेको खै?
उयस अघि हानिदिएको हामीले।
अर्कोचोटि एकदम दामी तरिकाले आउँछ नि त फेरि होइन,
आउनुपर्छ।
सरप्राइज आउँला भने चाहिँ त्यतिखेर त गिफ्ट पनि आउन सक्छ है फेरि,
सरप्राइज आउँदो रहेछ आकाशे।
हाँ
त्यतिखेर गिफ्ट पनि आउन सक्छन् मेरोबाट पनि।
म त भटभटी दिन्थेँ अहिले।
सुन्दा तर म चाहिँ विदेश जाँदा एयरपोर्ट जाँदा
बधाई हो, बधाई हो, ओइ हेर न, बधाई हो, बधाई हो।
बधाई हो।
बधाई हो, जिन्दगी में आगे आगे बढ़ना है तुम्हारा लिए।
पहिला खुवाइदिन्छु ल साथी साथी, आगे आगे बढ्ना हे। यस्तो गरौँ, टिकी त लाउन हो।
Happy birthday to you.
Birthday पनि अस्तिको बर्थडे पनि यही हो।
Happy birthday कङ्ग्रेचुलेसन पो त।
भएको छैन अस्ति।
ल ल ल,
कङ्ग्रेचुलेसन। फोटो खिच्दैन एक दुईवटा तैँले पनि छ्यामा र तिमीहरूको
सफ्ट क्रिम हामी आज। ओ भाइ, ओ भाइ,
छामा र मेरो
छ्यामाहरूको वर्कै मेरो फोनबाट भयो नि,
ओ भाइ,
यो चेरी चाहिँ कसलाई दिउँ?
तेरो फोनबाट भयो नि।
यो बोलोलाई लगाइदिउँ होला हौ।
फोटो खिच्यो खाने पो होला त्यो त।
कसलाई?
अडिरहेछ त।
आ गरिराख्यो होला है।
ल
ल हो त, भइरहेको छ कि साँच्चीकै जोकर जस्तो देखिरहेको छ कि गर त।
दुइटा थियो चेरी।
अँ
आधा आधा।
ए
टाँसेर थुक लाउन।
त्यस्तो त दामी देखिरहेको छ है।
क्या कस्तो नाको सिजन खाएकोलाई।
मिठो ल, आउन, हामी काट्छौँ काटौँ दोस्त।
दिदीहरूले खुवाइदिने।
तिमीहरू एकअर्कालाई खुवाउ न त।
ए यस।
ए अँ, त्यसो गरौँ त, साथी साथी भइहाल्छ त। अनि यो चाहिँ बल्यो कि बलेन अघि?
मलाई चाहिँ उयो खुवाइदेऊ न हौ, गइहाल्छु भनेको।
आमा सक्यो भयो, उचाल्न यसमा त्यति
ओरियो खाने जिन्दगी बनाउने।
बेबी let's हामी खुवाउन एकअर्कालाई यार।
फेरि पुरै त मिठो भएन भने त हुन्छ, राम्रो पाकेन भने त यसलाई सबै हुन्छ नि त।
ल दोस्त।
फेरि समीक्षाले यति मात्र प्रगति गरेर पहिला भागिदिरहेको हुन्छ।
ओरियो होइन रहेछ नि यो त।
के को हो यहाँ बहिनीले छिटो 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 पैसा कमाएर यहाँ दिदीलाई पढाउनु परेन
बधाई हो, बधाई हो। पछाडि ड्रम चाहिँ त्यसभरि हो त, ठिकै छ।
होइन?
अँ
छ्यामाले पनि प्रगति गर्नु भने केक मात्र होइन, के के हुन्छ
अँ, के के पाउँछ त, त्यो प्रगति चाहिँ हुनु पऱ्यो है।
कङ्ग्रेचुलेसन।
छ्यामाले हौ।
के
के अर्को यस्तो होला?
खोइ कहाँ छ?
के हो?
ल आउनु, खुवाउँछु म।
यो आफै झुन्डेबाटै ताल्न बेतालको रिसाएको अनि
अब काठमाडौँमा भनेको तपाईँ त
काठमाडौँको बजारमा ठुलो ऐना, फर्की फर्की नहेर
म कति बेर ऐना नहेर न
तिम्रो बुढी है होइन, तिम्रो बुढी
न तिमी दुईजना केटी।
धेरै प्रगति गर्नु, धेरै फ्यारा म जस्तै।
होइन, बोतलको पानीले।
अरे म जस्तो चाहिँ कसरी लागेको ट्रान्सलेसन?
आधी मात्र दिएको
ओइ तपाईँहरूको त लम्बा लम्बा बाल हे त। ओ केटी हो, लम्बा लम्बा बाल हे, खुबसुरत लड्की हे।
चटक धेर भयो।
पछाडि फेरि लड्लास् है।
लड्लास् त होइन, कपाल चाहिँ डढो पनि छैन।
म त ढले ढले।
नाच्नु पर्ने
त्यो भित्ताभरि के भएको?
त्यो त्यस्तै भएको के हुँदैन, नाच्नुपर्छ अब।
पुरा चमत्कार आइरहेछ त नि।
ढले ढले ढले
जहिले उन्नति प्रगति
यस्तो जस्तो गर्न कि भित्र
ढले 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 ढले।
खुवाइदिन्छु। कति खाने छ्यामा?
सधैँभरि हजारौँ केक काट्न पाइयोस्, अझ धेरै। यो त एउटा मात्र भयो अब आज।
बेकरी धनी होस् नि।
यो त यो केक त न पछि त तिनवटा चारवटा हुन्छ होला है, राम्रो आयो भने त होइन?
ऊ ज्योतिर ल्याउनै पर्ने हो, पासै हुनै पर्ने भयो क्या अब।
हो त, केक त सामान्य होला, अब अरू पनि आउँछ होला के, अरू केही त आउँछ होला
न रिस उठ्यो भने त स्कुटर बाइकहरू पो गिफ्ट हानिदिइहाल्छ हौ।
सेकेन्ड ह्यान्डमा।
ताल्ची हेलको सेकुवा
कपाल हुन सक्छ तोम्बा र के अरे सुकुटी टक्कसँग होइन, हुन सक्छ कि भए पछि के थाहा।
खान तैँले आफै क्षमा आउनुहोस्।
आज तोङमा भएन हौ। सबै
मलाई खाने पाउँदैन नि,
मलाई खाने तपाईँ के
कुराको के भन्छ पुरा भए पनि के भन्छ, एउटा कुराको पुरा भएन।
मान्छेलाई पनि थोरै मात्रै हो,
यहाँ कमी भनेको तोङमाकै छ।
थोरै खाइदिनु।
प्रोग्रेस भन्ने कुरा चाहिँ यतिको चाहिँ जयदै हुनुपर्ने हुन्छ फेरि।
धन्यवाद, तपाईँको आशीर्वाद सधैँ लागोस्।
बहुत टेस्टी,
अनि हामीले पो ल्यायो त हौ ब्ल्याक अफ फरेस्ट।
दिदी आऊ। ओ बहिनी।
बहुत टेस्टी।
ल जाऊ तिमी पनि बालाग बिउ।
सामान किन्नु गएको भएर
म चाहिँ पास हुने बहिनीको दिदी।
चिन्नु भएन भने
फेरि दिदीको चाहिँ फेरि यस्तो कपाल छ है, छोटो छोटोवाला, भर्खर काटेको, राम्री भएर आएको हो क्या।
अस्ति भर्खर काटेको। म खुवाउँछु पहिला, के हतार परेको तँलाई चाहिँ?
छिटो छिटो बाँडेर सबै हान्ने भनेर होला नि।
तिमीले बिर्सेछ नि त, अनि कस्तो मैले बिर्सेको के।
यो पनि लन्डनबाट झिकाएको भर्खर।
कतारको होला हौ।
लन्डनबाट। यत्तिको चाहिँ हुनुपर्छ है कि सागको गिफ्ट थियो नि।
अघि बुके बनाउँछ छैन
बुके
अलिक थोरै खाउँ न, सानो सानो भएको।
पुग्दैन के सबैलाई होइन?
खाऊ ज्यान बनाऊ।
अँ घाँटी चाहिँ दुख्ला जस्तो भयो।
केही ट्रिट भएन भन्दै थियौ, अब यस्तै होला। पैसा छैन, पैसा भएको भए त म तिमीलाई के के किनिदिन्थेँ किनिदिन्थेँ नि भयो भरको।
पैसा पनि
त्यो त भोलि पठाउ भाडा।
नत्र त अरू त रमाइलो गर्नुतिर छैन।
दिल खोलेर।
काठमाडौँमा मै हालत छु, मै बिहा हाल्छु। यहाँ कफी खान पनि छामाको आश गर्ने बेला भइसक्यो।
ल बधाई छ तिमीलाई पनि, मेरो बाबाले भन्नुभएको, मलाई धन्यवाद दिँदै हुन्थ्यो बाबाले।
अनि फेरि यस्तो त नलाउँ होला हौ त्यसमा भिडियोमा।
कङ्ग्रेचुलेसन।
बधाई हो आप, आसमाया आसमाया बधाई हो, आप माँ बन्ने वाला, आप माँ बन्ने वाला है।
औ त्यो भित्र साँच्चै जान्छ कि जाँदैन होला है? ए त्यसो त नभनौ यार, बेइज्जत हुन्छ। जिस्केर भन्ने होइन क्या।
समीक्षा
के
रोशनी खै?
यहीँ उभिरहेछ।
रोशनी बस्दैछ नि, त्यो ठिकै छ कि त्यस्तो भिडियोमा त कहाँ नबुझ्ने हो नि।
छामाले कुरा बुझ्नु भएन क्या।
ओहो, को यो मान्छे चाहिँ को हो फेरि?
कति गोरो गोरो निस्क्या यो भएन, यो लाइटको कमाल हो।
मैले कसरी मिलाइदिएको छु यार अस्ति यस्तो खर्च गरेर दुईजना।
हामी के मऱ्यौँ कि के हो?
हँ?
त्यसोमा भुइँको पनि खानु छोडेनस् है तैँले।
कसले?
सुन्दाले
त्यो त नहालिदिनु यार।
भोगी भइरहेछ यार,
आमा सकिएछ यार, हामी पनि खाउँ न हौ।
अँ
ठाक्को खाइ छ अघिदेखि बस्नु।
ल यसले खान्न, चम्ची छ त यही।
यत्तिकोहरू, यत्तिको केक लभरहरू चाहिँ हुनुपर्छ है।
ल
अब यो हात अनुहार देखाइराख्नु पर्दैन कसरी खायो भनेर, होइन कसरी खानुभयो भनेर, कसले खायो भनेर पनि भनिराख्नु पर्दैन।
कसले खायो पो त?
चिनिहाल्नुहुन्छ त सबले।
हेर सबै बिहालत भयो। सुन्दा नखायो याक याक हुन्छ।
चिसो हुन हो,
नाच्नु त यार साँच्ची त।
म त चिची पनि खाँदै यार सुरुमै, अनि पापा पनि खाएँ, अनि त्यसपछि केक खाएँ।
वाउ
चिसो हुन, चिसो।
रोशनीलाई खै त?
कस्तो कम्बिनेसन
कङ्ग्रेचुलेसन। त्यो नानीहरूलाई राख्दैन,
ए रोशनीलाई चाहिँ मन पर्छ हौ।
है
बहिनीलाई then, रोशनीलाई।
मेरो कम्बिनेसन भुँडी लास्टै मिठो।
सानो बहिनीले राखिदिइराख थोरै, बहिनीको त आएन क्या नाम।
बहिनी सुतिरहेछ।
ए
चम्चीले खाने हो नि।
अलिकति हो यता बिचको हौ।
क्रिम मात्र त मिठो हुन्न यार, यति खानु।
चोरहरू चाहिँ लास्टमा यस्तो छ, चोरको बिग बिगी छ हाम्रोमा। ला
छोड
साग छ हौ,
छोड छोड, खाने तरिका है।
साग छ हौ। भिडियो बनाइरहेको।
केकको चोर बिगी भइरहेछ, खै हामीलाई त दिँदैन पनि।
बाई बाई दिनु मलाई।
कस्तो टुप्पीको दिएन हौ छिटो, त्यो कस्तो थोरै दिनु आँटेको भनेको जस्तो त। ए अन्त
कस्तो गरिबीलाई दिएको जस्तो भन न।
लु माम पछि गरेर देऊ न हौ मलाई।
लु खाना चाहिँ पछि है। लु
चिसोले ढाड दुख्यो जस्तो लाग्यो।
तर केक राम्रो है।
रसिलो रहेछ हौ यहाँ,
भर्खर बनाएको होला यो भोलिको लागि।
बनाउनु त बनाइरहेको छ यहाँ। यति लामो लामो पाल्नु भएको नि कुन कुन ब्युटी पार्लरमा
यो चाहिँ अब यो चाहिँ
आफ्नै बोली आफ्नै साइली हो।
यो चाहिँ हाम्रो त्यस्तो त्यस्तै हो। अब मेरो नङ हेरेर एक तारिफ गरिदिनु होला कृपया।
आफै? तर यसो अल्छी हुनुहुन्छ रहेछ नि त, नङ देख्दाखेरि त कामै नगर्ने जस्तो छ
त्यस्तो होइन, अहिले म फ्री नै छु, त्यही भएर हो।
हो। अलिअलि दाँत पनि देखाइदिनु न प्लिज, राम्रो छ त।
सरी, यता पनि इन्टरभ्यू लिनुहोस्।
अनि तपाईँलाई कस्तो लाग्यो?
अनि उता चाहिँ कस्तो लागिरहेछ साथीको केक काट्न पाउँदाखेरि?
साथीको केक
ए उसको पनि हो।
दुवैजना हो,
भिडियो कट
दुवैजना कङ्ग्रेचुलेसन
ए दुईजनाकै बिचरा। ए हो, अनि के के थाहा त नि?
कस्तो लागिरहेको छ दुवैजना पास हुँदाखेरि भन्नु न।
दुवैजना कस्तो लागिरहेछ दुईजना पास हुँदाखेरि एकैचोटि साथी साथी एकदमै?
दुवैजनाले एउटा केक काट्दा
एकदम राम्रो लाग्दैछ अनि सबैजनालाई धन्यवाद।
ए अनि हजुरलाई?
छ्या, कस्तो खानु
मलाई चाहिँ बब्बा लागिरहेछ।
हजुरलाई चाहिँ के खानुमा मात्रै व्यस्त हो?
खानु व्यस्त यार।
होइन, यहाँतिर टाल्लेछ कि
कपालमा पनि छ, टिपेर हानिदिइहाल्नुपर्छ। उता म यता फर्काउँछु त सट्टै हानिहाल्नु।
त्यस्तो होइन।
यस्तो खालको
धन्यवाद दिन चाहन्छौँ, यो चाहिँ अनएक्सपेक्टेड नै पनि लाइफ भनेको अनएक्सपेक्टेड।
अनि हजुर होस्टेलबाट अनि मासु खानुको लागि आउनुभएको हो र?
यहाँ अब जस छ्यामा घरमा मिठो पाक्छ, तर थाहा थिएन आज दुई खालको मासु पाक्छ भन्ने कुरा।
छ्यामा हुँदाखेरि यहाँ पाँच खालको पनि पाच्न सक्छ, तर अलिक
त्यही भन्या अब मलाई सबैभन्दा खुसी हामी सबै पास भयो। हाम्रो ग्रुप अझको सियोन पनि छ, त्यो पनि पास भयो। अनि के भन्नु, त्यो पनि यहाँ भएको भए चाहिँ सही रमाइलो हुन्थ्यो, तर अहिले उता घरमै छ, त्यसलाई पनि धेरै धेरै माया। अनि अर्को भनेको चाहिँ धन्यवाद।
ला त्यो बिर्सिस,
अनि आँखा चिम्से झिन
धन्यवाद।
केक एकदम मिठो थियो।
त्यो भन्दै बिर्सिस।
बेकरी कहाँको हो?
एकदम टेस्टी थियो, टेस्टी।
यहाँ पर अगाडिको राम्रो छ रहेछ बेकरी।
यहाँको हो, यहाँ अगाडि हामीले त्यो लोकादासु जाने बाटोको हो।
त्यो होइन त्यो अस्ति के नानीलाई
त्यहाँको लाग्दै थियो मलाई।
अनि यसो घर परिवारलाई पनि सम्झौँ न यार यो बेलामा त।
ए अँ, मेरो मम्मी बाबालाई नि एकदम धन्यवाद। बाबाले त मलाई गिफ्ट दिन्छु भन्नुभएको छ।
भिडियो मार्फतै हजुरलाई
पापाले यही त केक देऊ त्यो बहिनीलाई आश गरिरहेछ भनेर यही दिए।
अँ
हो, बाबाले भन्नुभयो?
सक्यो।
होइन, बाबाले त अझै अर्को नि गिफ्ट दिन्छु भन्नुभएको छ।
खै हामीलाई त वास्तै गर्दैन।
त्यो चाहिँ दह्रो गाली होला यार।
होइन यार, धन्यवाद मेरो घर परिवारलाई।
कर्मले भिडियो हेर्नुहुन्छ, छोरीले अझै पनि आश गरिराख्नु भएको छ।
ए रुबी, thank you है साँच्ची हो, दिदीले गरेर आज यो पनि बस्न पाएँ, यसले गरेर म पनि होस्टेल जान पाइनँ, खुसी लागिरहेछ। होस्टेलको मान्छेले हेऱ्यो भने त जहिले खुसी हुन्छ होला, यो त होस्टेल नबस्दा हुन्छ होला यार, हप्तै पछि घर गएको छ, घर गएको छ।
होस्टेलको कुरा चाहिँ नल्याउ होइन, बन्द गरौँ कट।
बन्द गरौँ कट, बन्द गरौँ कट भन्ने मान्छे त्यतै हो।
बन्द गरौँ कट।
डाइरेक्टर उहीँ हो।
डाइरेक्टर।
अनि
अँ, तपाईँहरूको यो गिफ्ट चाहिँ एकदम मन पर्यो है मलाई, कहाँबाट ल्याउनु भएको थियो?
यो मैले एकदम कोरियाबाट ल्याएको हो।
कोरियाबाट हो?
अनलाइन अर्डर गरेर।
अनलाइन।
अब हाँसेरै।
धन्यवाद।
रोशनी, रोशनीलाई देऊ न।
धन्यवाद, तिमीले छुयौ, यति नै हो तिम्रो भाग्य।
खाइसक्यो? कतिखेर?
यो तिम्रो लागि आएकै होइन क्या। छुयौ, चित्त बुझ्यौ? राख ल, देखाएको मात्र हो कि भिडियोमा भाइ।
चित्त बुझ्यो?
ल सकियो, अब खाना खानुपर्छ।
हाम्रोबाट जस्तै त ल।
मलाई नि नपुग्ला,
के हो ल?
मैले हालेँ।
यतिको भ्लगर साथी चाहिँ चाहिन्छ है।
अनि मैले यसलाई पनि यहाँ भुइँमा राखिदिएँ, थाहा छैन कसको भागमा पर्छ कति कति।
मेरै भागमा पर्छ।
किनकि अब यहाँ धेरै छामाहरू छ नि त, अनि त्यो भएर अब उनीहरू बोलिराख्नुहुन्छ, अनि त्यही भएर मलाई के गरौँ के गरौँ भयो। यहाँ भुइँमा प्याङ्गुइन छ यत्रो मोटोवाला, थाहा छैन कहाँबाट छिर्यो, फोनै यत्रो ला फोनमै अटेन, कस्तो डिस्टर्ब गरेको होला है।
कस्तो रहेछ ल भन्नु। ओ दिदी कस्तो रहेछ नि, म तलबाट जान खोज्दै थिएँ ल त्यही भिडियो बनाइदिन्छु
अनि मैले मासु हालेँ, यो चाहिँ कुखुराको हो होइन। अनि यसलाई यहाँ ठक्रक्क राखिदिएँ।
लोकल कुखुराको त हो।
कतिले कता बन्द गर्दा हुन्छ होला हौ।
अनि यो चाहिँ बङ्गुर रहेछ, यसलाई एकछिन धेरै नै हाल्नु पर्ला जस्तो छ है साथीहरू।
भएन हौ त्यस्तो।
ल यति नै राखिदिएँ अब राखेँ मैले, यसलाई थोरै उता हटाइदिउँ, म यसलाई आफै टिपेर लान्छु ल।
पर्छ खाना पकाउनलाई भारी
हाम्रोमा गाइज के के पाकेको छ भने नि, पोर्क, भेज अनि लोकल। यो लोकल चाहिँ अस्मिताले बनाएको हो, हाँ होइन,
सुनिताले बनाएको औँसीको पापा छोडेको।
यो होइन, यो चाहिँ सुनिता छामाले बनाएको हो नि त। अनि म चाहिँ नुहाउनु गएको थिएँ, नुहाउनु गएको भएर अलिकति भ्याइनँ, सघाउनु चाहिँ मन थियो, ठुलो धोको थियो, तर अब नेक्स्ट टाइम।
लो यो थालको कडा।
यसलाई पनि मैले यहाँ राखेँ।
उयो टक्क अहिले फोटो खिच्नुपर्छ ल।
माम खानु बोलाउ त, उयो परको पापड पनि छ ल्याउ त। सुनिता छामा चाहिँ एकदम अहिले बिजी छ नि त, अनि त्यो भएर चाहिँ खाना पस्किरहेछ नि त सुनिता छामा चाहिँ।
खाना पस्किनुमा
हँ सुनिता छामा छैन, गइसक्यो।
यो मनतातो पानी मैले नि सारेको, आफै खान्छु ल।
अनि हाम्रो घरमा दसैँ जस्तै जस्तै सानोतिनो खसी किन हो किन पत्याउँदैन भने खसी भन्दाखेरि मान्छेहरू खुखुक खाखुक गर्छ।
हँसी त हँस पानी।
भिडियो बनाएको नि।
यतिको कमेन्ट्री त चाहियो नि।
अनि त्यसपछि अब
ल अब खाना खाउँ। के अरे सन्चा
ला साथीहरू, मैले त खाना हाल्दा हाल्दै यत्रो धेरै हालिसकेछ यार, हालिरहेको छु।
मासु कसले खानु हौ?
खाउँ न त, सुप मात्रै खानु। ए अस्मिता
अरू चाहिँ आउँदैन नि।
थाहा छैन यार साथीहरू, यो पापड कसले चोरेर खायो होइन।
के गरेर मात्रै खानु न त, भरे उ गर्नु गाह्रो हुन्छ।
म बसेँ ल।
ल
All credit goes to my chama अनि मेरो बहेनजी।
बाहिर ल बोक कुन एउटा कटोरा लियो यहाँ।
अरू त त होइनस् होला है, योहरू पकाउनेमा त थिइनस्, तर म त थिइनँ। के पकाइस्?
ला ज्योतिलाई त अनि मासु सुँगुरको खान्छ कि?
सब्जी बनाइस्? सुन्दाले बनाएको छु चिची।
अँ, कुखुराको
अँ त्यसो भए धन्यवाद सुन्दा चन्टुबर।
लो कान्छी, तैँले त सुरुमा मात्रै भुटेको मात्रै थियो, उसलाई थाहा छ नि।
ए
तर सुनिताको ठुलो हात छ।
बेबी, त्यो हात गोजीमा लगाउनु त्यो मोबाइल।
ल यति लामो हात हो।
हात त मेरो नि छ नि।
मासु
यति माम खान्छौ है तिमी? खान्छौ होला यति?
खानु त।
तर अनएक्सपेक्टेड क्या, सुन्दा पनि आज अफिस न के अरे छुट्टी नलिएर आएको भए म सायद नगर्नु नहाल्न त्यही राख्न के
ज्यादा भयो आज। देखाउ न प्लिज।
आउँथिनँ होला।
हुँदैन।
हाम्रो कान्छीको यस्तो हो नि त, छुट्टी नै मिल्दैन फेरि।
म नआउने थिएँ।
ल पापड पनि थियो, दाल पनि रहेछ।
ए मेरो पापड, मेरो पापड एउटा बाबु भिडियो त
के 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 छ?
भिडियो भिडियो
के हुँदैन हौ।
ला यो कट गर्नु है, दिदीले गरिहाल्नुहुन्छ ल।
त्यो त भयो। बाबु माम ल्याउ त।
झन् रोशन नै अगाडि गोपाल कट्टु हाल्दै पो पुग्छ।
एकचोटि हौ त्यो के अरे लाइसेन्सको बेलामा क्या नुहाउँदा गोपाल कट्टुमाथि भएर नाच्नु लगाएको होइन झन्डै।
ए
रोशनीको चाहिँ के हो त्यो?
हजुर
मलाई पनि खिचौँ न मुला। मलाई त हालिदिनुहोस् नि।
ओए हाल्न समीक्षाले।
के हो?
म देख्दैछु, म खाइ सक्दिनँ।
म गिटार बजाइहाल्छु होइन, को कसको प्रेम कहानी छ भन है।
मेरो प्रेम कहानी छ। अब यसको प्रेम कहानी पनि खतरा छ, सुन्नै पर्ने हुन्छ यो प्रेम कहानी।
सुन्नै पर्छ, त्यही हुन्न, हामी के गर्दैनौँ है।
प्रेम कहानी पनि कति सुन्नु, को कसको सुन्नु र को कसलाई
यसको सुनेको छैनौ नि त, मेरो पो सुन्यौ त।
सुन्दा को कसको मन बुझाइदिनु, को कसलाई के भन्छ अरे सजेस्ट गर्नु, को कसलाई।
मेरो फोन आयो।